तर हर्कवाद भनेको यो माटोमा उम्रेको हैन, यो माटोमा उम्रेको, यो ढुङ्गामा उम्रेको हैन, यो देशमा उम्रेको स्वदेशीवाद। यलम्बरको मूर्तिमा यस्तो घिनौना, यस्तो फोहोरी राजनीति गरियो नि, यसले देशको स्थिति, देश, हाम्रो देश कता जाँदैछ, हाम्रो समाज कता जाँदैछ, हाम्रो स्थिति के होला। 18 गते नै चाहिँ उद्घाटन हुनुपर्छ र त्यो पनि हर्क साम्पाङकै हातबाट हुनु चाहिँ अति उत्तम हो। हर्क साम्पाङ पनि त्यस्तै व्यक्ति हो, त्यस्तै विचार बोकेको व्यक्ति हो। जस्तो बुद्धको पञ्चशील अपनाएर बुद्ध अगाडि बढे, हर्क साम्पाङ पनि त्यही।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृतिका नेता भनौँ उहाँलाई अब नयन्द्र चाम्लिङ सर, स्वागत गरेँ हजुरलाई।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम एकदम।
तपाईँ श्रम संस्कृति पार्टीमा लाग्नुभयो
अब काम सुरु गर्ने भन्ने कुरा हो।
किन श्रम संस्कृति पार्टी नै रोज्नुभयो तपाईँले?
होइन, अब मैले भन्दा पनि देशले चाहिरहेको अवस्था छ, जनताले चाहिरहेको अवस्था छ र हर्कवादको आवश्यकता छ देशलाई। यदि हर्कवाद यो देशमा लागू भएन भने हैन, देशको अवस्था अरू झनै नाजुक हुने अवस्थामा पुगिसकेको कारणले गर्दा अब हर्कवादलाई अपनाउनुभन्दा अर्को विकल्प देखिँदैन कि। त्यही भएको कारणले पनि मैले मात्र होइन, सारा देशवासीहरूले हर्कवाद चाहेको अवस्था छ।
हर्कवाद तपाईँहरू भनिरहनु हुँदाखेरि हर्कवाद पुस्तकै किताबै निकाल्नुभयो विजय मिश्राजीले।
एकदम एकदम एकदम।
किन हर्कवाद साँच्चै लागू हुने हो कि यो अब भोलिका दिनमा चाहिँ यसो अध्ययन मात्र गरिरहने हो कि के बुझ्नु भएको तपाईँले चाहिँ?
यो भनेको चाहिँ हर्कवाद साँच्चै लागू गर्नुपर्छ हैन, लागू हुने हो कि भन्ने भन्नुभन्दा पनि हैन, एउटा भनाइ छ नि, सत्यको एक दिन विजय हुन्छ भन्छ नि, तर त्यो भनाइ गलत छ कि। सत्यको विजय जतिखेर हुन्छ, सत्यको विजय गर्नका लागि त्यही खालको काम गर्नु पर्यो कि, सत्यको विजय हुने खालकै काम गर्नु पर्यो। त्यही भएको कारणले गर्दा हर्कवाद लागू हुनका लागि हर्कवादलाई लागू हुने खालकै काम गरेर कार्यकर्ता, नेता, हैन, नेता भन्ने कुरा त हर्कवादमा छैन हैन, सबै समान हुन् भनेको छ, सबै चाहिँ श्रमदाता हुन् भनेको छ। त्यही भएको कारणले गर्दा सत्यको विजय हुन्छ, तर सत्यको विजय हुने खालको काम गरेर अगाडि लानुपर्छ। त्यसले मात्रै देशलाई एउटा निकास दिन्छ र देशमा हर्कवाद आयो भने सबैले चाहिँ शान्ति, यो देशमा शान्ति छाउँछ, विकास यो देशमा हुन्छ हैन, अन्यायमा परेका जनताहरूले न्याय पाउँछ हैन, अधिकारविहीन जनताहरूले अधिकार पाउँछ। यसरी सुकुम्बासीहरू जस्तो गुवा गुवा रुँदै भाग्नु पर्दैन। हेर्नुहोस् त बिचराहरूको हालत कस्तो छ है, खानु पिइ पाएको छैन, भोकै तिर्खै ड्याङ डुङ आएर भत्काइदिएको छ। त्यो अवस्था भोग्नु पर्दैन हर्कवादले के। हर्कवाद भनेको कस्तो भन्दाखेरि नि, एउटा ढुङ्गामा उम्रिएको चाहिँ च्याउ जस्तो हो, पिपल जस्तो हो के। एउटा ढुङ्गामा उम्रिएको पिपलले जति सङ्घर्ष गरेर ऊ चाहिँ बढ्छ हैन, त्यस्तै हो। जहाँ समस्यै समस्याले भरिएको थियो, त्यो समस्यालाई समाधान गर्नका लागि उम्रिएको एउटा वाद हो, विचार हो हैन। त्यो समस्याको निरूपण गर्नका लागि आएको वाद हो र देशमा यो वादको आवश्यकता छ। आज मार्क्सवादको कुरा गऱ्यौँ, लेनिनवादको कुरा गऱ्यौँ हैन, विभिन्न वादको कुरा गऱ्यौँ, बीपीको विचारको कुरा गऱ्यौँ नि त। यो सबै विदेशी वादहरूले चाहिँ देशलाई, यो देशको अवस्था अनुसारको वाद नआएको हैन, यो देशको अवस्था अनुसारको विचार नआएको, यो देशलाई सुहाउने खालको, यो देशको परिस्थिति अनुसार, यो देशको चाहिँ नि जति पनि अवस्थाहरू छ नि, त्यो अवस्थालाई समाधान नगर्ने खालको वाद आयो। जुन वादहरू चाहिँ विदेशमा चाहिँ हो ठिक छ हैन, उनीहरूको देशमा जे समस्या थियो त्यसलाई समाधान गर्नुको लागि आएको वाद ठिक छ, तर त्यो उनीहरूको देशको लागि ठिक थियो, तर यो देश, यो नेपालको लागि त त्यो ठिक भएन हैन। लागू त गर्ने कोसिस गर्यो। आज माओवादी किन फेल भयो, एमाले किन फेल भयो हैन, बीपीको विचार किन फेल भयो हैन त, हेरौँ न किन फेल भयो भन्दाखेरि त्यो सबै नेपालको लागि थिएन के। नेपालको विचारको लागि, नेपालको समस्याको लागि, नेपालको समस्यालाई हल गर्ने खालको विचार थिएन। तर हर्कवाद भनेको यो माटोमा उम्रेको हैन, यो माटोमा उम्रेको, यो ढुङ्गामा उम्रेको हैन, यो देशमा उम्रेको स्वदेशीवाद हैन। त्यही भएको कारणले गर्दा यो वाद चाहिँ एकदम उच्च छ र यो वाद लागू हुनुपर्छ। यदि यो वाद लागू भएन भने फेरि देश त्यही चाहिँ नि यही अवस्थामा चाहिँ गुज्रिने अवस्था छ।
जस्तै माननीय हर्क साम्पाङज्यूले पनि कतिपय ठाउँमा भाषण गर्दा भन्नुहुन्छ क्या, भात पनि विदेशी, भात पनि खाने भात पनि विदेशी।
फेरि सबै सबै सबै
त्यो भएको कारणले अब तपाईँहरू नेपालकै वादलाई, नेपालकै भातलाई स्थापित गर्न चाहनुहुन्छ?
होइन, त्यो त सिधै त्यो बादले भन्छ कि होइन, त्यो किताब पढ्दा पनि भयो, सबैले पढ्नु जरुरत छ। त्यसले के भन्छ भन्दाखेरि, हर्कवादले के भन्छ भन्दाखेरि होइन, यो देशको लागि पसिना बगाऊ होइन, आफ्नो पेटको लागि पनि बगाउँ, देशको लागि पनि बगाउँ, र यो माटोको लागि पनि बगाउँ, यो भूमिको लागि पनि बगाउँ, यो राष्ट्रको लागि पनि बगाउँ होइन। जबसम्म यो राष्ट्रको लागि हामी पसिना बगाउँदैनौँ, राष्ट्र त विश्वमा राष्ट्र त अगाडि जान सक्दैन होइन।
हो।
त्यसको लागि अब आफ्नो लागि आफै गरौँ न होइन। आफ्नो भूमि बाँझो राखेर विदेश जानुपर्ने अवस्था छ कि सर। यतिखेर तपाईँ गाउँमा जानुहोस् न होइन, कति भूमिहरू बाँझो छ कि होइन, त्यहाँ खेती योग्य जमिनहरू यतिखेर त्यहाँ झार उम्रेर होइन वनमा घारी भएको छ कि होइन।
हो।
त्यो भूमिलाई अब खेती योग्य भूमि बनाउनु पर्छ होइन। आफ्नो आफ्नो पेटको लागि आफूले पसिना बगाउनुपर्छ। अर्काको देशमा गएर चाहिँ गुलामी गर्ने अनि आफ्नो देशमा चाहिँ पसिना नबगाउने भइसकेपछि के हुन्छ भन्दा देश त कहिले उँभो लागेन नि त होइन।
हो हो।
त्यही भएको कारणले गर्दा आफ्नो देशलाई आर्थिक सम्पन्न बनाउनका लागि, यो देशलाई चाहिँ विश्वमा चिनाउनका लागि, यो भूमिलाई चाहिँ उर्वरा बनाउनका लागि पनि हर्कवादको चाहिँ आवश्यकता छ।
जस्तै अहिलेको नयाँ सरकार, रासोपा सरकार होइन, झन्डै 2/3 सरकार, बहुमतको सरकारले यतिखेर अध्यादेश ल्यायो भनेर चाहिँ अत्यन्तै हङ्गामा मचिरहेछ, चर्चा चलिरहेछ। खास किन ल्यायो, यो ल्याउनु ठिक हो कि बेठिक हो कि, तपाईँको बुझाइमा के छ?
म एक दुईवटा कुरा भन्छु है, किन ल्यायो, किन यो बेठिक छ, किन ठिक छ भन्दाखेरि राष्ट्रिय स्वाधीनतामाथि आँच आएको छ यतिखेर? आएको छैन नि होइन। यतिखेर प्राकृतिक विपत्ति नेपालमा आएको छ? छैन नि होइन।
छैन, छैन,
कुनै भैपरी आएको छ? छैन नि। कुनै कानुन चाहिँ बनाउने ठाउँै बनाउने अवस्थै नरहेको अवस्था छ, कानुन शून्यताको अवस्थामा छ? छैन नि होइन।
छैन।
यतिखेर संसदै बस्नुपर्ने, बस्नै नसक्ने अवस्था छ? छैन नि होइन। संसद अवरुद्ध कुनै दलले, कुनै विपक्षी पार्टीले गरेको छ? छैन नि होइन। सबै सरल छ त। अनि संसद बस्ने चाहिने ऊ पनि छ, वातावरण पनि छ होइन, संसद बस्नु सक्ने वातावरण पनि छ होइन, प्राकृतिक प्रकोप पनि छैन होइन, कुनै कानुनको शून्यता पनि छैन, राष्ट्रिय स्वाधीनतामाथि कुनै आँच पनि आएको छैन भने होइन, अध्यादेश चाहिँ किन ल्याउनु पर्यो? अध्यादेश किन ल्यायो त भन्ने कुरा हो कि। अध्यादेश किन ल्यायो भन्दाखेरि संसदमा कुनै पनि बहस उठाउनु पर्यो। लोकतान्त्रिक पद्धति भनेको, लोकतन्त्रको फुल भनेको के भन्दाखेरि यही लोकतन्त्रको जगमा टेकेर बालेन शाह चाहिँ प्रधानमन्त्री बन्नुभयो होइन।
हो।
राजसभा एक नम्बरको पार्टी बने, झन्डै झन्डै 2/3 मत ल्याए। अनि यही लोकतन्त्रको चाहिँ बहाली गर्दै प्रधानमन्त्री बन्दै यही लोकतन्त्रलाई चाहिँ लात हान्नु त भएन होइन।
हो।
तर अहिले के भयो, त्यही देखियो कि यही लोकतन्त्रमा टेकेर प्रधानमन्त्री चाहिँ बन्ने, अनि यही लोकतन्त्रको पद्धतिलाई चाहिँ नअपनाउने होइन। लोकतन्त्रको पद्धतिलाई अपनाउनु पर्यो, लोकतन्त्रको कानुनलाई मान्नु पर्यो, विधिलाई मान्नु पर्यो। विधिको शासन भन्छ होइन। अनि विधिको शासन लोकतन्त्र लोकतान्त्रिक पद्धतिमा त बहस हुन्छ, छलफल हुन्छ। कुनै पनि कानुन बनाउँदाखेरि, कुनै पनि नियम निकाय बनाउँदाखेरि त बहस हुनु पर्यो नि, छलफल हुनु पर्यो नि। त्यो राज्य किन गर्दैन?
हो।
किन गर्दैन भन्दा यहाँ त डर छ होइन।
हो।
मैले ल्याएको कानुन, मैले बनाउनु खोजेको विधि विरोध पो हुने हो कि, असफल पो हुने हो कि, मैले लागू पो गर्ने होइन कि भन्ने जनप्रतिनिधिहरूलाई चाहिँ एक किसिमको चाहिँ असफल बनाउनका लागि, कमजोरी बनाउनका लागि यो अध्यादेश ल्याइएको हो। सिधा सिधै छ नि होइन। जनप्रतिनिधिहरूले बोल्नै नपाओस्, संसदमा कुरै उठाउन नपाओस्, कानुनको विषयमा आवाजै उठाउन नपाओस् होइन भन्ने हेतुले कतै न कतै ल्याइएको हो, त्यही देखिन्छ।
हो।
होइन भने त आवश्यकता थिएन नि त होइन। यदि संसदै बस्नु नसक्ने अवस्था थियो होइन, संसद अवरुद्ध थियो होइन, बाढी प्रकोपहरू थियो यो देशमा होइन, राष्ट्रिय स्वाधीनतामाथि आँच आएको हो भने चाहिँ हो ठिक छ, त्यो अवस्थामा मान्नुपर्छ होइन।
हो।
किनकि कानुन चाहिँ कानुनलाई चाहिँ रोकेर राख्नु हुँदैन, देशको विकासलाई रोकेर राख्नु हुँदैन। तर त्यो नदेखिएको अवस्था छ। त्यही भएको कारणले गर्दा यहाँ कतै न कतै केही खिचडी चाहिँ पाकिरहेको अवस्था हो।
बाँकी राखेको अवस्था छ। र राज्यले यसो गर्नु भनेको चाहिँ राज्य चाहिँ निरङ्कुशतामाथि जानु हो, निरङ्कुशताको बाटो अपनाउनु हो, होइन, निरङ्कुशताको पद्धति अपनाउनु हो। तर राज्य निरङ्कुशताको पद्धति अपनाएर राज्य अगाडि बढिरहेको छ, होइन। दुई तिहाईको सरकार छ, दुई तिहाई भनौँ न, दुई तिहाई नै हो नि त, बहुमतकै सरकारले चल्छ देश भने दुई तिहाईको छेउमा आएको पार्टीले आफ्नै संसदलाई चाहिँ पाखा लगाइराखेको अवस्था छ के, होइन। उनी आफ्नै संसदलाई चाहिँ हतकडी लगाइराखेको, मुखमा ताला चाहिँ लगाइदिइराखेको अवस्था छ यो अध्यादेशले।
जस्तै हिजो तपाईँ पनि मनोहरा सुकुम्बासी बस्तीतिर भिजिट गर्न जानुभएको थियो यसो हेर्नलाई होइन, त्यहाँका पीडितहरू रहिरहेका थिए। लगभग त्यहाँ मात्रै 941 घर विस्थापित गरिएको रहेछ अहिलेको सरकारले।
एकदम।
त्यहाँको अवस्था हेर्दा तपाईँले कसरी बुझ्नुभयो त्यहाँको अवस्थाहरू, जुन खानलाई पनि कोइदी जस्तो राखिएको छ, आलु दाल र चामल मात्र खुवाइएको छ पनि भन्ने सुनियो, सुत्ने पनि राम्रो व्यवस्था छैन, गाडागुडुङ पानी पनि परे जस्तो थियो हिजो होइन?
हो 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 एकदम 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 त्यो कैदीलाई राखे जस्तो राखिएको छ भनेर उहाँहरूकै मुखबाट सुनियो, होइन। र कति त टोयलेटमै हामी सुत्यौँ भनेर उहाँहरूकै मुखबाट सुनियो, होइन। मलाई एकदमै त्यो दृश्य देखेर एकदमै मलाई चाहिँ मेरो मनमा चाहिँ ठुलो पहिरो, बाढी पहिरो गएको छ कि सर नि। किन भन्दाखेरि नि तपाईँ एउटा कुरा भन्नुहोस्, सुकुम्बासी रहरले भएको हो, होइन? होइन, सुकुम्बासी कसले बनायो त आखिर, होइन? सुकुम्बासी कसले बनायो? एउटा मानिस, एउटा मान्छे, एउटा मानव कोही चाहिँ सुकुम्बासी हुने, कोही चाहिँ हुकुमबासी हुन्छ, होइन? मानव भनेको सबै समान होइन, मानव जीवन भनेको सबै समान हो, हो कि होइन?
हो
कोही माथि, कोही तल, कोही सतहमा, होइन? त्यस्तो हुन्छ र? हुँदैन नि। सुकुम्बासी कसले बनायो भन्दाखेरि त सुकुम्बासी बनाएको त उनीहरूको रहरले होइन, उनीहरूलाई त राज्यले सुकुम्बासी बनाएको हो नि त। सुकुम्बासीको ट्याग त राज्यले भिडाइदिएको हो नि त, होइन?
हो।
त्यो एउटा मानवलाई, त्यो एउटा मान्छेलाई चाहिँ सुकुम्बासीको ट्याग त राज्यले भिराएको हो नि, अरू कसैले भिराएको हो? होइन, राज्यले भिराएको हो। अनि त्यो राज्यले उनीहरूलाई यसरी पेल्यो, होइन? यसरी पेल्यो, यसरी पेल्यो, न चाहिँ रोजगारीको व्यवस्था गरिदियो, होइन? महँगी यसरी बढ्यो, महँगी यसरी बढ्यो कि उनीहरूसँग किन्ने खाने यसरी पैसै नहुने खालको महँगी बढ्यो, होइन? त्यो भएपछि त बाध्यताको बस, होइन, आफ्नो जिलो ज्याथो बेचेर सुकुम्बासी हुनु पऱ्यो नि। मनोहरा खोलामा, बागमती खोलातिर कसैले बस्ने रहर हुन्छ र सर? त्यस्तो दुर्गन्धित ठाउँमा, होइन, कसैले चाहिँ एउटा टहरा लगाएर बस्ने रहर हुन्छ कसैलाई? त्यो गन्ध सुँग्दै कसैको रहर हुँदैन। यो बाध्यतावश राज्यले बनाइयो र राज्यको नीति यस्तो निरङ्कुश छ कि उनीहरूलाई चाहिँ मानव अधिकार मानवै जस्तो गरिएन, होइन? 2-3 दिनको अल्टिमेट दिएर चाहिँ तत्काल रातारात डोजर ल्याएर चाहिँ उनीहरूलाई लखेटियो, होइन? कम्तीमा पहिला व्यवस्था गरेर आफ्नो बस्ने खाने व्यवस्था गरिदिएर, होइन, राख्नेको व्यवस्था गरिदिएर, ल है तिमीहरू यहाँ बस्छौ है, यस्तो ठाउँमा छ है, अब तिमीहरूको राज्यले यसरी व्यवस्था गरिदिएको छ है, अब यता जाने हो, यस्तो ठाउँमा किन बस्छौ, यस्तो दुर्गन्धित ठाउँमा किन बस्छौ, अब त्यहाँ चाहिँ हामी व्यवस्था गर्छौँ, होइन, तिमीहरूलाई ठाउँ दिन्छौँ, ठाउँमा राख्छौँ भनेर व्यवस्था गरिदिएको भए कति राम्रो हुन्थ्यो है।
जस्तै नि कस्तो ठाउँमा कहाँनिर चाहिँ व्यवस्थापन गरिदिएको भए सुकुम्बासीलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ?
सुकुम्बासीहरू अहिले जहाँ बसिरहेको छ उनीहरूको माग हामी यहीँ बस्नुपर्छ, हामी यहीँ मर्नुपर्छ, हामीले यहीँ गरी खानु पाउनुपर्छ, हामीलाई यहीँ लाल पूर्जा दिनुपर्छ भन्ने हुँदै होइन, होइन? उनीहरूको त्यो माग हुँदै होइन। उनीहरू पनि व्यवस्था गर्दै सरकारले हुन्थ्यो भन्ने खालको उनीहरूले को पनि चाहिने जनभावना हो, होइन? उनीहरूको पनि त्यो भावना छ। उनीहरूको चाहिँ हामी यस्तै दुर्गन्धित ठाउँमा बस्छौँ, जीवनयापन गर्छौँ भनेर उनीहरूको माग कदापि थिएन। तर उनीहरूको एउटै मात्रै माग थियो कि राज्यले सही ठाउँमा व्यवस्थित गरिदियोस्, हामीलाई जुन सुकुम्बासीको ट्याग लगाइएको छ यो सुकुम्बासीको ट्याग हटाइयोस्, यहाँले कि हामीलाई लाल पूर्जा दिइयोस्, होइन? लाल पूर्जा दिइसकेपछि सुकुम्बासी अब कोही कहिले पनि हुनु पर्दैन नि त जनता, होइन? त्यो बाध्यताबाट हामीलाई हटाइयोस् भन्ने थियो।
त्यहाँको गुनासो अर्को के थियो भने हामीलाई केही समय पनि दिइएन, हाम्रो सामानहरू सबै खरानी बनाइयो, भुटो बनाइयो, हामी आफै सार्थ्यौँ कुनै न कुनै ठाउँमा होइन, सामानहरू उठाउनु।
त्यो त देखियो, त्यो त देखियो त। आफ्नो सामानै उठाउनु पाएन, आफ्नो हाँडा भाँडै उठाउनु पाएन, आफ्नो पकाइ तुल्याइ खाने भाँडै उठाउनु पाएन नि, होइन? त्यस्तो दर्दनाक छ कि हामी त हेऱ्यौँ, कति सुकुम्बासी बस्तीहरूमा घुम्यौँ, होइन?
आँखाभरि आँसु लिएर बसिरहेको थियो। विरोध, सरकारलाई विरोध पनि गर्न सकिरहेको थिएन। किन भन्दाखेरि यो त दुई तिहाईको सरकार हो, शक्तिशाली सरकार हो, यसले त हामीलाई चाह्यो भने गोली नै हान्छ, यसले त हामीलाई जे पनि गर्न सक्छ होइन, हामीलाई यसले विपत्तै गर्न सक्छ भन्ने त्रास पनि त्यहाँ देखियो होइन। त्यो त्रासले बसिरहेको थियो, त्यो त्रासले बाँचिरहेको थियो। तर म के भन्न चाहन्छु भने यो बालेन सरकारलाई तत्काल उनीहरूमा पनि मानव अधिकार लागू होस् होइन। मानव अधिकार आयोगले पनि यो कुरालाई हेर्नुपर्छ। सुकुम्बासी पनि मान्छे हो, मानव हो, उनीहरूको भोट चल्ने होइन, तर उनीहरूको वासस्थान चाहिँ नचल्ने राज्यलाई त्यो नहोस् होइन। त्यही भएको कारणले गर्दा अब राज्य यति निर्मम भएर लाग्नु हुँदैन, सुकुम्बासीलाई न्याय दिनुपर्छ भन्नेतिर चाहिँ राज्यलाई चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु।
जस्तै अर्को एउटा कुरा अचम्मको कुरा आयो, पूर्व मन्त्री पनि बनिसक्नु भएको गोपाल किराँतीज्यू पनि त्यहीँ बस्नुभयो होइन, सुकुम्बासी बस्ती।
उहाँको घर पनि गयो हो,
उहाँलाई चाहिँ के लाग्छ, बाध्यता थियो कि रहर थियो? उहाँ त मन्त्री भइसकेको व्यक्ति हो नि त, सुकुम्बासीमा किन बस्नु भयो होला?
होइन। गोपाल किराँती मन्त्री त हुनुभयो, तर उहाँ मन्त्री भनेको अब यसो 2-4 चाहिँ महिनाको मन्त्री त भएको हो होइन। उहाँले चाहिँ त्यस्तो घुस चाहिँ खाने होइन, चाहिँ विभिन्न सेटिङै मिलाएर होइन खाएको त देखिएन नि त। उहाँमाथि लागेको त्यस्तो चाहिँ उहाँमा त्यस्तो आलोचना पनि आएन। र उहाँ चाहिँ मन्त्री हुँदैमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि मन्त्री हुँदैमा चाहिँ अब पैसा आउँछ, धन सम्पत्ति आउँछ भन्ने पनि होइन के। हर्क साम्पाङले हेर्नुहोस् त, हर्क साम्पाङको कति सादगी जीवन छ है होइन। उनीलाई एक पेट खानु पाए हुन्छ क्या, अरू केही चाहिएको छैन होइन।
हो
देशको लागि उहाँले घर परिवार सबै त्यागेर उहाँ सडकमा निक्लिनु भएको छ होइन।
हो
यो देशको लागि, यो जनताको लागि, यो भूमिको लागि, यो माटोको लागि होइन, यो स्वाधीनताको लागि, यो राष्ट्रको लागि उहाँ चाहिँ सबै कुरा त्यागेर निक्लिनु भएको छ। हेर्नु त कति सादगी जीवन होइन। त्यो खालको नेताहरूको चाहिँ अब के नि हुन्छ र, ल भन्नुहोस् त, के नि हुन्छ र? हो, सुदन किराँती उहाँमा चाहिँ गोपाल किराँतीमा पनि त्यही देखिन्छ कि।
गोपाल
त्यही भएको कारणले गर्दा उहाँ पनि सुकुम्बासी नै हो, सुकुम्बासी बस्तीमै बसिराख्नु भएको थियो। त्योभन्दा अगाडि कोठा थियो उहाँको होइन, कोठामा बसिराख्नु भएको थियो। म पनि कतिचोटि उहाँलाई भेट्नु पुगेँ, भेट्थेँ होइन। उहाँको चाहिँ नि उहाँसँग मेरो लामो भलाकुसारीहरू पनि हुन्थ्यो। र उहाँमा चाहिँ के देख्छु भन्दा अब जनयुद्धको पालामा सारा जीवन चाहिँ माओवादी जनयुद्धमै त्यागेको व्यक्ति हो होइन।
हो।
त्यही भएको कारणले गर्दा त्यस्तो उहाँमा धन सम्पत्ति थिएन र सुकुम्बासी बस्तीमा बस्नु जायज कुरा पनि हो उहाँको।
तपाईँ पनि खोटाङमा जन्मिनुभयो, धरानमा बसोबास गर्दै हुनुहुन्छ होइन?
हजुर,
माननीय हर्क साम्पाङ पनि खोटाङमै जन्मिनुभयो, म पनि।
एकदम एकदम एकदम।
तपाईँहरूको भेटघाट भएकै एक दशक बढी भयो होला सायद।
उहाँको पहिलो कुरा त एडिबी प्रकरणमा हाम्रो भेट भएको हो।
हजुर।
त्यतिखेर हामी सँगै पनि थियौँ, उहाँसँग हामीले सँगै आन्दोलन पनि गऱ्यौँ होइन। त्यसपछि विभिन्न चरणमा हाम्रो भेट भयो होइन। त्यसपछि 10 समथिङ 7-8 वर्ष चाहिँ हाम्रो त्यसपछि भेट भएको थिएन।
ए
अहिले भर्खर भर्खर भेट हुँदैछ।
त्यति त्यो ग्यापमा चाहिँ तपाईँहरूको भेटघाट भएन?
भएन, म फाल्टै फाल्टै विचारधारातिर लागेँ होइन, फाल्टै सिद्धान्ततिर लागेँ होइन। हुन त अब लक्ष्य त एउटै नै हो।
उहाँले पनि पार्टी खोल्नु भएको थिएन?
थिएन, उहाँले पार्टी नै खोल्नु भएको थिएन। उहाँ चाहिँ सामान्य चाहिँ एउटा चाहिँ अभियन्ताको रूपमा उहाँ अगाडि बढिराख्नु भएको थियो होइन। त्यही भएको कारणले गर्दा हाम्रो त्यति भेट भएन। सुरु सुरुमा चाहिँ भेट भयो, धेरै भेट भयो हाम्रो, धेरै हामीले चाहिँ सँगै बसेर मिटिङहरू कार्यक्रमहरू पनि गरेका छौँ। एडिबी प्रकरणमा चाहिँ हामीले आन्दोलन पनि गरेका छौँ।
जस्तै अब तपाईँ यो पार्टीमा आइसक्नुभयो, श्रम संस्कृति पार्टीमा, अलिक ढिलाइ गर्नुभएको हो कि?
होइन, विचार भन्ने कुरा यस्तो हुन्छ कि सर नि, बत्तीको मुनि अँध्यारो भन्छ नि, विचार भन्ने कुरा त्यस्तै हो होइन।
हजुर।
भगवान् बुद्धलाई बुद्ध बाचिन्जालसम्म, भगवान् बुद्ध बाचिन्जालसम्म कसैले चिनेको थिएन कि, कसैले चिनेको थिएन।
हो।
उनीलाई सिर्फ 4जना चेलाले मात्रै चिनेका थिए। हेर्नुहोस्, त्यो 4जना चेलाले आज विश्वभर बुद्धलाई फैलाउनु भयो क्या होइन। त्यस्तै हो हर्क साम्पाङ पनि त्यस्तै हो होइन। रामप्रसाद राईको कहानी हेर्नुहोस् न होइन, रामप्रसाद राईलाई सुरुमा कसले चिनेर, कसैले चिनेको थिएन होइन। हर्क साम्पाङ पनि त्यस्तै व्यक्ति हो।
त्यस्तै विचार बोकेको व्यक्ति हो। जस्तो बुद्धको पञ्चशील अपनाएर बुद्ध अगाडि बढे, हर्क साम्पाङको पनि त्यही। हेर्नुहोस्, उहाँले सिधै भन्नुभएको छ, कहिले माटोले कसैलाई विभेद गर्छ? माटोमा जे रोपे पनि त्यही उम्रिन्छ, जे लगाए पनि त्यही उम्रिन्छ, होइन? मकै लगाउँदा कोदो उम्रिँदैन भन्नुभएको छ उहाँले। त्यही हो, उहाँले न कसैलाई विभेद गर्नुहुन्छ, होइन, न चाहिँ उहाँ वैचारिक रूपमा न त उहाँ कमजोरी हुनुहुन्छ। तर जब उहाँले पार्टी खोल्नुभयो नि, पार्टी नखोलिन्जेल त अब उहाँैसँग लाग्नुपर्छ भन्ने कुरा त होइन, होइन?
हो।
किन पार्टी खोलेपछि मात्रै उहाँको विचार आयो नि त, देशलाई कसरी बनाउने भन्ने विचार आयो, अवधारणाहरू आयो, परिकल्पनाहरू आयो, उहाँको सिद्धान्त आयो, उहाँको वादहरू आयो नि त, होइन? जब पार्टी खोलिसकेपछि अनि जनता प्रष्ट भयो। हेर्नुहोस्, पार्टी जब उहाँले खोल्नु भएको थिएन, नखोलिन्जेलसम्म त उहाँलाई सपोर्ट मात्रै गर्ने थिए, गर्दै थिए नि त मान्छेले, होइन, नेपालीहरूले।
हो,
मैले पनि उहाँलाई सपोर्ट गरिरहेको, एक शब्द कतै तपाईँले देख्नु भएको छैन मैले विरोध गरेको, कि देख्नु भएको छ त कतै मैले हर्क साम्पाङलाई?
देखा छ।
किनकि मैले सुरुदेखि उहाँ चाहिँ जुझारु व्यक्ति हो, होइन? सेप घोपामा हामीसँगै थियौँ, होइन, हामीसँगै थियौँ। त्यो धरानमा चाहिँ नि, धरानको उपमहानगरपालिकामा जुत्ता हान्ने बेलामा त्यहाँको भिडियो तपाईँले राम्रो हेर्नु होला, त्यहाँ म पनि थिएँ, होइन?
ए हजुर।
उहाँले जुत्ता हान्नु भएको छ, होइन? त्यतिखेर हामी पनि थियौँ। त्यही भएको कारणले गर्दा उहाँले जबसम्म पार्टी खोल्नु भएको थिएन, विचार प्रष्ट थिएन। विचार प्रष्ट नभइसकेपछि त अब उहाँसँगै त्यो अब सदस्यता लिएरै हिँड्ने खालको त भएन नि त। पार्टी खोलेपछि सदस्यता बिताउनु भयो, त्यो कुरा हो।
जस्तै नि तपाईँहरू पूर्वदेखि अहिले दार्चुलासम्म श्रमदानको अभियानमा है फैलिसक्नु भएको छ, भविष्य के छ यो श्रम संस्कृति पार्टी माटोको भन्ने पनि छ क्या कतिपयको चाहिँ। अब अहिले त रासोपाले 2-5 वर्ष त रासोपाले नि यो देश कब्जा लिएला जस्तो छ, अब भविष्य चाहिँ माटोको के हुने हो भन्ने खालको 2-3 सिट बोकेर हुँदैन भन्ने खालको पनि आउँछ क्या।
सबैभन्दा पहिलो कुरा त सङ्गठनभित्रको व्यवस्था हो, होइन? सबैभन्दा ठुलो कुरा चाहिँ सङ्गठनलाई व्यवस्थित गर्नु हो। सङ्गठन अहिले व्यवस्थित हुँदैछ, होइन?
हजुर।
अहिले यो जुन मास बेसको पार्टी हो, सङ्गठन हो, होइन? अब यो मास बेसको पार्टीलाई चाहिँ क्याडर बेसमा चाहिँ लैजाने कामहरू भइरहेको अवस्था छ, होइन? त्यो भएको कारणले गर्दा एउटा राम्रो पक्ष भनेको चाहिँ देशलाई बनाउनका लागि अब आफै खट्नुपर्छ भन्ने, होइन, श्रम संस्कृतिको मूल नारा हो, हो नि त?
हजुर।
देश बनाउनका लागि पसिना बगाउनुपर्छ भन्ने हो, होइन? यदि हामीले पसिना बगाउँदैनौँ भने देश बन्दैन भन्ने मूल नारा हो, होइन? त्यही भएको कारणले गर्दा हामीले हाम्रो देश बनाउनका लागि हामी आफै खट्नुपर्छ।
हो।
जसरी चाइना आजभन्दा चाहिँ 500-600 वर्ष अगाडि खटेका थिए, होइन? जापान जसरी खटेका थिए, होइन? जापानमा त्यत्रो चाहिँ बम खस्यो, होइन? त्यो आफै चाहिँ जापान बनेको होइन नि त, तर त्यहाँको जनताले गरेको योगदानको कारणले गर्दा जापान जापान जस्तो बन्यो, चाइना चाइना जस्तो बन्यो, कोरिया कोरिया जस्तो बन्यो। आज भुटान हेर्नुहोस् त, भुटान हिजो कस्तो थियो, आज कहाँ पुगिसकेको छ, होइन? हो, हर्कवाद भनेको नि त्यही हो के। त्यही भएको कारणले गर्दा श्रम अभियानले मात्रै यो देश बन्न सक्छ, होइन? हामी कामै गर्दैनौँ, होइन? अर्काको देशमा चाहिँ हामी टोयलेट सोर्न पनि तयार छौँ, तर आफ्नो घरमा, आफ्नो देशमा, आफ्नो माटोमा, आफ्नो भूमिमा, होइन, आफ्नो जन्मस्थानमा हामी कामै गर्दैनौँ भने त देश कसरी बन्छ त, होइन? बोलेरै, कराएरै, उफ्रेरै, अरूलाई गाली गरेरै, अरूलाई तिरस्कार गरेरै, होइन, अरूलाई आरोप लगाएरै नेता भएकाहरू छ यो देशमा, होइन होइन?
हो। हो।
तर पसिना बगाउने नेता कोही भएन के, होइन? यो माटोलाई, यो भूमिलाई केही दिनुपर्छ भन्ने खालको नेता कोही भएन के। विकास कस्तो चाहन्छ? विदेशबाट ऋण ल्याएरै विकास हुन्छ है, विदेशबाट ऋण नल्याए त यो देशमा विकासै हुनु सक्दैन भन्ने भाष्य तयार गरिएको छ। अहिले नयाँ सरकारले समेत ऋण ल्याए, हेर्नुहोस्, होइन? त्यो भाष्यलाई चाहिँ चिर्नको लागि, त्यो भाष्यलाई चाहिँ प्रकाश गर्नको लागि, होइन, त्यही भएको कारणले गर्दा अब श्रम अभियानले आफ्नो देश, आफ्नो माटो, आफ्नो भूमि आफै बनाउने, होइन, आफै सिँचाइ गर्ने हो, होइन, आफूलाई चाहिएको कुरा आफैले उत्पादन गर्ने हो भन्ने कुरा चाहिँ जुन हर्क साम्पाङको हो, हर्कवादको हो, हर्कको विचार हो होइन। यो सिद्धान्तले मात्रै अब देश बन्छ र पूर्व पश्चिम उत्तर दक्षिणका जति पनि चाहिँ नेपालीहरू छन् होइन, त्यसमा चाहिँ हर्कवादमा चाहिँ अट्न सक्छ कि
तर तपाईँहरूको अध्यक्षज्यू हर्क साम्पाङ माननीयज्यूले भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्री बालेन शाहको चाहिँ राजीनामा माग्दै एउटा स्ट्याटस ल्याउनु भएको रहेछ। बालेनले तुरुन्त राजीनामा दिए मार्ग प्रशस्त गर्नुपर्छ, न्यूनतम मानवता समेत देखिएन, संयुक्त राष्ट्रसङ्घको समेत ध्यानाकर्षण र विरोध आइसक्यो, योभन्दा ठुलो अन्तर्राष्ट्रिय बेइज्जत अर्को छैन, हुँदैन भन्ने खालको पनि स्ट्याटस हाल्नु भएको छ क्या। फेरि किन उहाँले चाहिँ अलिकति होइन केही हुने बित्तिकै एक्सन लिइहाल्नुहुन्छ नि?
होइन। अब उहाँ प्रष्ट हुनुहुन्छ होइन, उहाँ प्रष्ट हुनुहुन्छ। अर्को कुरा प्रतिपक्ष पनि हो होइन।
हो।
अर्को कुरा के छ भन्दाखेरि बालेन शाहले गर्नुभएको आजसम्मको कामको नतिजा के छ त भन्ने कुरा हो होइन। अब विनाश गरेर विकास हुन्छ भन्ने होइन कि सर होइन, विनाशै गरेर विकास हुन्छ भन्ने होइन, दमनै गरेर विकास हुन्छ भन्ने होइन होइन, विरोधै गरेर विकास हुन्छ भन्ने होइन के होइन। बालेन शाहको कामलाई हेरौँ न, उहाँले चाहिँ यिनी हो म गर्छु, सिध्याइदिन्छु, मेरो लागु हुनुपर्छ। प्रधानमन्त्री हो, दुई तिहाईको प्रधानमन्त्री हो, हामी मान्छौँ होइन, तर समन्वय गर्न पनि त सकिन्छ, जनतासँग समन्वय गर्न सकिन्छ, जनप्रतिनिधिसँग समन्वय गर्न सकिन्छ, त्यो देखिएन नि होइन। अहिले अध्यादेश आएको छ, यत्रो सुकुम्बासीलाई हटाएको छ, अब यत्रो चाहिँ यो सहकारी पीडितहरूलाई न्याय दिने कुराले अध्यादेश आएको हो होइन, यसमा समन्वय गर्नु पर्दैन। सुकुम्बासी अब चाहिँ यो राज्य कोषबाट पैसा जाँदैछ भन्ने कुरा छ यो उहरूलाई, सहकारीलाई
कतिपयले त भन्छन् आफू आफू चाहिँ सयौँ तोला सुनहरू राख्ने, साधारण चाहिँ अब होइन छाना नाना जुटाउन गाह्रो हुने सुकुम्बासीलाई चाहिँ हटाउने भन्ने खालको पनि मैले सुनेको थिएँ नि।
190 तोला। त्यही त देखियो, त्यही त देखियो होइन। यो हुन त पहिला पनि पुँजीवादकै सरकार थियो होइन, अब अहिलेको पनि कतै न कतै पुँजीवादीले नै चलाएको सरकार देखिन्छ होइन। दक्षिण पङ्क्तिले, शक्तिशाली राष्ट्रहरूले चलाएको, उहाँहरूको डिजाइनमा चलेको देखिन्छ नि त होइन।
हो।
अब देशलाई चाहिँ सिङ्गापुर बनाउने नीतिमा चाहिँ लगिरहेको छ, हामी त्यो मान्छौँ, विकासको विरोधी हो र हामी होइन, त देशलाई सिङ्गापुरै बनाउने हो, देशलाई सिङ्गापुर जस्तै विकसित बनाउने हो, त्यत्तिकै सुन्दर बनाउने हो होइन, स्विजरल्यान्ड जत्तिकै सुन्दर देशलाई बनाउने हो। हामी त्यही नीतिमा छौँ, हामी त्यही चाहन्छौँ, त्यसको विरोध गरेको होइन हर्क साम्पाङले। विरोध कहाँ गरियो? सबैको सहमति, सबै जनताको, त्यो अघि भन्यौँ न, त्यो छाना र नाना नभएकोहरूको पनि सहमति हुनु पर्यो के, उनीहरूको भोटमा मात्रै सहमति होइन होइन, राज्यको विकासमा पनि उनीहरूको सहमति हुनु परेछ होइन। त्यो भएको कारणले गर्दा त्यो भयो भने यहाँ विवाद पनि हुँदैन होइन, बालेन शाहको यसरी राजीनामा माग पनि हुँदैन, र देश चाहिँ अब पछाडि पनि पर्दैन र आन्दोलनमा पनि देश धकेलिँदैन, हो होइन?
अब एउटा प्रश्न अन्त्यमा तपाईँलाई, जुन तपाईँहरूकै गृह जिल्ला रूपाकोट मझुवागढी नगरपालिका 14 पर्छ क्यारे होइन, जुन बुइपाको पञ्चायत बाटोमा बनेको 110 फिटको होइन यलम्बरको मूर्ति शालिग माननीय हर्क साम्पाङज्यूलाई पनि आएको हो होइन यो उद्घाटनको लागि। अब फेरि त्यो चाहिँ एमाले बनायो भनेर चाहिँ जस्तै प्रदेश र हाम्रो स्थानीय बजेट धेरै गएको छ भनेर 2 दिन रहेको छ क्या, यो अलिकति विवादित छ, उद्घाटन कसले गर्ने कसरी गर्ने भनेर, यो खास किन यस्तो भइरहेछ तपाईँहरूको जिल्लामा?
यो मलाई एकदमै दुःख लाग्छ कि सर, मलाई एकदमै दुःख लाग्छ होइन। अब खोटाङ दिक्तेल जिल्ला भनेको यस्तो जिल्ला हो कि यो चाहिँ मन्दिरै मन्दिरले भरिएको जिल्ला हो कि होइन।
हो हो।
त्यही भएको कारणले गर्दा यस्तो मन्दिरै मन्दिरले बास गरेको ठाउँमा होइन चाहिँ यस्तो फोहोरी राजनीति खेलियो है, यति घिनलाग्दो घृणाउन हरकत भएको व्यक्तिहरू देखियो, यति नीच, यति घटिया, यति घटिया सोच भएको व्यक्तिहरू देखियो होइन। मलाई अचम्म लाग्छ के यलम्बरको इतिहास हेरौँ न, यो देशको विभूति होइन यलम्बर, देशको, यो देशलाई बनाउने, यो देशलाई जन्म दिने जन्मदाता होइन यलम्बर होइन।
आज एलम्बरको यति धेरै गुणगान हुँदै गर्दाखेरि होइन, आज एलम्बरलाई हामीले हाम्रो देशको निर्माता भन्दै गर्दाखेरि, जन्मदाता भन्दै गर्दाखेरि एलम्बरको मूर्तिमा यस्तो घृणौना, यस्तो फोहोरी राजनीति गरियो नि, यसले देशको स्थिति, देश, हाम्रो देश कता जाँदैछ, हाम्रो समाज कता जाँदैछ, हाम्रो स्थिति के होला, हाम्रो भोलिको बालबच्चाहरूको अवस्था के होला भन्नेतिर चाहिँ प्रश्नवाचक चिन्ह खडा हुन्छ कि सर, होइन? आज हेरौँ ल, एलम्बरको कारणले गर्दा होइन, कम्तीमा पनि यो देशलाई चाहिँ एलम्बरले बनाएको भन्ने कुराले गर्दा आज हाम्रो चाहिँ हामीमा चाहिँ गर्व लाग्छ के, एलम्बरको सन्तान हुनुमा गर्व लाग्छ।
हो।
तर त्यही एलम्बरको सन्तानहरूले त्यही एलम्बरमाथि यसरी राजनीति गर्दा चाहिँ मलाई चाहिँ दुःख लागेको छ। त्यही भएको कारणले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि नि, यो नगरियोस्, यो नगरियोस्, होइन? यदि कसैले कसैलाई चाहिँ प्रतिवाद गर्छ, कसैले कसैलाई रोक्छ भने होइन, कसैलाई रोकेर चाहिँ त्यहाँको विकास चाहिँ हुन्छ भने होइन, सधैँभरि यस्तै भइरहेको छ भन्ने हुँदैन कि होइन। यो सबै आरिसे आरिस होइन, सबै चाहिँ त्यहाँको प्रतिद्वन्द्वीहरू चाहिँ के भन्छ, एउटाले अर्कोलाई आरोप लगाउने, अर्कोले आरोपलाई आरोप लगाउने, अर्कोले अर्कोलाई दोषारोपण लगाउने मात्रै देखिन्छ त्यहाँको चाहिँ प्रतिनिधिहरू होइन, त्यहाँको स्थानीय प्रतिनिधिहरू, त्यहाँका नगरका प्रतिनिधिहरू होइन। त्यो भएको कारणले गर्दा हामी देशको विकास भएको चाहन्छौँ होइन, हामी त्यो एलम्बरको शालिग होइन स्वच्छ भएको देख्न चाहन्छौँ, सफा भएको देख्न चाहन्छौँ। र यो देश एलम्बरको शालिगले गर्दा त्यहाँ चाहिँ पर्यटनहरूको होइन, पर्यटनहरू भित्रिएको हेर्न चाहन्छौँ, त्यसमा बाधा नपुगोस् भन्न चाहन्छु म।
जुन त्यहाँका वडाध्यक्षज्यू दिनेश राई हुनुहुन्छ क्यारे, उहाँले चाहिँ हर्क साम्पाङ माननीयज्यूको होइन हातबाट चाहिँ उद्घाटन गर्ने र साथमा माननीय आरएन राई, महागायक राजेशपाल राई होइन, यायोखा अध्यक्ष जीवन हताचो, नायक दयाहाङ राई, एलिसा राई मोडल नायिका, उहाँहरूलाई लगेर उद्घाटन गर्ने तयारी गर्नुभएको थियो क्यारे।
दिनेश राई हुनुहुन्छ। हो हो
तर नगरपालिकाले चाहिँ ठ्याक्कै प्रदेशकोलाई लैजाने, अझै अगाडिको दिन 18 गतेको सेड्युलमा 17 गते भोलि नै भनौँ न लगेर उद्घाटन गर्ने खालको काचाङकुचुङ भइरहेको जस्तो देखियो क्या अलिकति।
लैजाने भन्यो 17 गते गर्ने। हर्क साम्पाङ 18 गते गएर उद्घाटन गरिदिन्छ भन्ने डरले 17 गते उद्घाटन गर्ने उहाँहरूको एउटा मनसाय त्यो त छछल्कियो। अर्को कुरा, हर्क साम्पाङले यो देशको एयरपोर्ट पनि यलम्बर एयरपोर्ट हुनुपर्छ, पूर्व पश्चिम हाइवे पनि यलम्बर हाइवे हुनुपर्छ होइन भनेर एलम्बरको पक्ष लिइरहेको अवस्थामा होइन, एलम्बरको गुणगान गाइरहेको अवस्थामा के भइदियो भन्दाखेरि एलम्बरको विरोधीहरूले होइन, एलम्बरलाई नचाहनेहरूले, त्यहाँ 110 फिटको एलम्बरको मूर्ति हेर्नै नसक्नेहरूले, त्यस्तो गद्दारहरूले होइन चाहिँ आज भयो हर्क साम्पाङ आयो भने जुन एलम्बरको झन् गुणगान हुन्छ यहाँ, त्यस्तो गुणगान हामी सुन्न सकिँदैन यो कानले भनेर चाहिँ 17 गते हेर्नुहोस् त कस्तो रणनीति है।
हो।
मैले अघि नै भने नि, यो फोहोरी राजनीति अब धेरै दिन टिक्दैन होइन, यसलाई चाहिँ हर्क साम्पाङको हर्कवादले चाहिँ चिरेर लानेछ। त्यही भएको कारणले गर्दा मैले अघि पनि भने फोहोरी राजनीति गर्न छोडौँ।
यो तरिकाले जाँदाखेरि अलिकति त्यहाँ झडप पनि होला कि जस्तो शङ्कास्पद पनि हो क्या। 17 गते उसले गर्ने, 18 गते गर्नुपर्ने भन्ने खालको त्यहाँ बिचमा होइन दुई पक्ष बिच झगडा।
द्वन्द्व आइरहेछ, द्वन्द्व आइरहेछ, द्वन्द्व आइरहेछ होइन। यो द्वन्द्व पनि त्यही स्थानीय अब चाहिँ साथीहरूले नि त्यो द्वन्द्व निम्त्याउनु भएको छ, यो चाहिँ महागलत हो होइन, यसमा समन्वय हुनुपर्छ र 18 गते नै चाहिँ उद्घाटन हुनुपर्छ र त्यो पनि हर्क साम्पाङकै हातबाट हुनु चाहिँ अति उत्तम हो।
अरू केही छ मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको केही छ?
अरू त्यस्तो त केही छैन, तर मैले भन्नुपर्ने कुरा चाहिँ एउटा के छ भन्दाखेरि अब यो देशलाई विकसित बनाउनका लागि, यो माटोलाई चाहिँ उर्वरा भूमि बनाउनका लागि र यो देशको जनतालाई चाहिँ न्याय दिलाउनका लागि होइन, अधिकारविहीन जनताहरूलाई अधिकार दिलाउनका लागि चाहिँ अब सबै जनताहरू एक हुने दिन आएको छ होइन। सबैले अब माटोलाई छोएर माटोलाई माया गर्ने दिन आएको छ होइन। माटोलाई चाहिँ फोहोर सम्झेर माटोलाई छुनै नमिल्ने अवस्थामा अहिले देशलाई पुर्याएको अवस्था छ होइन। अब त्यसलाई त्यागेर विचार परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। सबै देशवासी जनताले विचार परिवर्तन गरौँ, यो देशलाई परिवर्तन गरौँ र देशलाई चाहिँ सम्पन्नशाली बनाएर यो देशको विकास गरौँ भन्न चाहन्छु।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।